नमस्ते भाइ बहिनीहरू, हिजो हामीले च्याप्टर 33 मा 동료와의 관계 भनेको सहपाठीहरूको सम्बन्ध, त्यसको 정보मा 회식 문화 अथवा 한국의 회식 문화 भनेको कोरियाको कम्पनीको पार्टी संस्कृति भनेको के हो भन्ने विषयमा पढ्यौँ। जस्तै कम्पनीको पार्टी संस्कृति भनेको एक आपसमा सम्बन्ध अनि दरिलो बनाउन र घनिष्ठ बन्नको लागि एउटा अवसर, बेला अवसरमा गरिने एउटा पार्टी हो, जुन पार्टीद्वारा एउटा आत्मीयता घनिष्ठता बढ्छ भने यो पार्टीमा चाहिँ विशेष गरेर कम्पनीको कामभन्दा पनि व्यक्तिगत कुराहरू आदान प्रदान गर्ने गरिन्छ। र विशेष गरेर वैश्विक पार्टीमा रक्सीको व्यवस्थापन गरिन्छ भने हिजो आज चाहिँ रक्सीभन्दा अझ अन्य विविध रुचिका कार्यहरू गर्ने लगायतका अन्य विविध कार्यहरूमा संलग्न हुने गरिन्छ भनेर यसरी भनिन्छ। र वैश्विक चाहिँ विशेष गरेर साँझको समयमा गर्ने गरिन्थ्यो भने हिजो आज चाहिँ दिउँसो पनि गर्ने गरिन्छ भन्ने पढ्यौँ। र अब यसरी आजको च्याप्टर 34 मा छ 회사내 성희롱 भनेको कम्पनीभित्रको यौन दुर्व्यवहार भनेको के हो, यसलाई हामीले कसरी रोकथाम गर्न सक्छौँ र यदि भइहालेमा यसको निराकरण गर्ने प्रक्रियाहरू के के हुन् भन्ने विषयमा हामी पढ्नेछौँ। आजको ग्रामर छ एडजेक्टिभ भर्बमा तन्देयो। तन्देयो भनेको देखेर आश्चर्यबोधक प्रकट गर्ने। पो रहेछ त, रहेछ नि, इरन सिक्रो। यो पास्ट टेन्समा पनि प्रयोग गर्ने गरिन्छ, प्रेजेन्ट टेन्समा पनि के हो त प्रयोग गर्ने गरिन्छ। जस्तै केही उदाहरण, चोत्था राम्रो हुनु, छोत्थन्देयो राम्रो रहेछ त, इरन सिक्रो। अझै फोन छिबी छोत्थन्देयो, हिजो हेरेको घर साँच्चै राम्रो रहेछ त, साँच्चै राम्रो छ त, इरन सिक्रो। सिप्ता सजिलो हुनु, सिप्तन्देयो सजिलो रहेछ त। छिलमुनि नमो सिप्तन्देयो, क्वेसन साँच्चै सजिलो रहेछ त। उसले हेर्यो अनि अनुभव गर्यो। खुदा ठुलो हुनु, खुदन्देयो साँच्चै ठुलो रहेछ त। सुबागी नमो खुदन्देयो, खरबुजा साँच्चै ठुलो पो रहेछ त, ठुलो रहेछ त, ठुलो रहेछ नि, इरन सिक्रो। मसित्ता ह्यान्डसम हुनु, मसित्तन्देयो साँच्चै ह्यान्डसम रहेछ त। 친구가 너무 멋있던데요, साथी साँच्चै ह्यान्डसम रहेछ त, देखेर अनुभव गर्यो। आरुमदाप्ता सुन्दर हुनु, आरुमदाप्तन्देयो सुन्दर रहेछ त। 경치가 정말 아름답던데요, मौसम साँच्चै, दृश्य साँच्चै राम्रो रहेछ त, 이런 식으로 하시면 돼요। यसरी भन्नुभयो भने हुन्छ। अब एक्सन भर्बमा तन्देयो सेम हो। फोइदा देखिनु, फोइदन्देयो देखिँदो रहेछ त। छागा फोइदन्देयो सानो पो देखिँदो रहेछ त। मक्ता मक्तन्देयो छाल मक्तन्देयो राम्रोसँग खाने रहेछ त, राम्रोसँग खानु हुँदो रहेछ त, इरन सिक्रो। खङ्गाङादा स्वस्थ हुनु, 건강하던데요 स्वस्थ हुनुहुँदो रहेछ त। 정말 건강하던데요 साँच्चै स्वस्थ हुनुहुँदो रहेछ। यसरी भन्नुभयो भने हुन्छ। नाउनको पछाडि भवेल भयो भने तदेन्देयो, तन्देयो, कन्सोनेन्ट भयो भने इदन्देयो पो रहेछ त। जस्तै उइसा डाक्टर, उइसा दन्देयो डाक्टर हुनुहुँदो रहेछ त। यी छिङ्कुनुन होइसा दन्देयो, यो साथी त डाक्टर पो हुनुहुँदो रहेछ त। 학생 विद्यार्थी, 학생이던데요, 이분이 학생이던데요, उहाँ त विद्यार्थी पो हुनुहुँदो रहेछ त। उनेङोन ब्याङ्किङ कर्मचारी, ब्याङ्कको कर्मचारी, उनेङोन इदन्देयो ब्याङ्कको स्टाफ पो हुनुहुँदो रहेछ त। 그 사람이 은행원 이던데요, उहाँ त ब्याङ्कको स्टाफ पो हुनुहुँदो रहेछ। यसरी प्रयोग गरियो। अब अर्को ग्रामरमा जाउँ, भिएसटी प्लस। राम्रो सुन्ने है, यो यहाँबाट हामी डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच बनाउँदैछौँ, राम्रो सुन्ने। भिएसटीमा निउन्दा यो भवेलमा जोडिन्छ, भिएसटीमा निन्दा यो कन्सोनेन्टमा जोडिन्छ। यो प्रेजेन्ट टेन्स हो, यसले छुको अर्थ दिन्छ। छु हिसिटमा प्रयोग गरिँदैन यो। खान्दा जान्छु, मङ्नन्दा खान्छु, इरान्दा काम गर्छु, मान्दा भेट्छु, इसाहन्दा बसाइ जान्छु। जस्तै नखान्दा म जान्छु, नआङ्गान्दा म जाँदिनँ, नमोक्कान्दा म जान भ्याउँदिनँ, लाइक। अब यसैको पछाडि हेर्नुहोस् त, सिधै गो हेयो राखिदिनु भयो भने इन्डाइरेक्ट स्पिच भन्छ। छु भनेर भन्दै हुनुहुन्छ, जस्तै तलतिरबाट पढौँ है। अब ना खान्दाको हेयो, ना भनेको तेस्रो व्यक्ति भयो। अब ना खान्दाको हेयो म जान्छु भनेर भन्दै हुनुहुन्छ। ना आङ्गान्दाको हेयो म जाँदिनँ भनेर भन्दैछ, अथवा छागीका आङ्गान्दाको हेयो आफू जाँदिनँ भनेर भन्दैछ। छागी मोकान्दाको हेयो आफू जान सक्दिनँ भनेर भन्दैछ। यसरी गो हेयो राख्दिन छ, यो थर्ड पर्सन इन्डाइरेक्ट स्पिच भन्छ। फेरि तलतिर बजौँ, यसलाई मैले फेरि गरेँ। निउन्दा निन्दा गो हेयो राखिदियो भने, त्यसैको पछाडि गो हेयो राखिदियो भने तेस्रो व्यक्तिको इन्टेन्सन भन्ने बुझिन्छ, इन्डाइरेक्ट स्पिच। जस्तो अघि निउन्दा र नुन्दाले के हो त छुको अर्थ दियो। जस्तै हेर्नु, खान्दा जान्छु, अब गो मात्रै राखिदियो भने फेरि के हुन्छ? खान्दा गो जान्छु भनेको हुन्छ। फेरि खान्दा गो जान्छु भनेको, आङ्गान्दा गो जाँदिन भनेको, मोकान्दा गो जान भ्याउँदिन भनेको। अब यसलाई हेरौँ त, गो हेयो राखौँ, खान्दाको हेयो जान्छु भनेर भन्दै हुनुहुन्छ। जस्तै राजुसीका खोयाङे थोरागान्दाको हेयो, राजुजी घर जान्छु भनेर भन्दै हुनुहुन्छ। नेहिलपुत खाच्छी इरान्दाको हेयो, राजु नै सम्झिने, नेहिलपुत भोलिबाट खाच्छी इरान्दाको हेयो सँगै काम गर्छु भनेर भन्दै हुनुहुन्छ। नेहिलपुत आनन्दाको हेयो भोलिबाट आउँदिन भनेर भन्दै हुनुहुन्छ। अब फेरि यसैलाई बिचमा राखेर पढौँ त, डाइरेक्ट स्पिच बनाउँ त। नेलपुथ खाची इरहान्दा भोलिबाट सँगै काम गर्छु। नेलपुथ आनन्दा भोलिबाट आउँदिन। मको मात्रै प्रयोग गर्यो। अब गो हेयो राख्न साथ मबाट सरेर के हो त तेस्रो व्यक्तिमा पुग्यो। यसरी डाइरेक्ट अनि इन्डाइरेक्ट स्पिच बनाउने गरिन्छ। अब यसैलाई एडजेक्टिभ भर्बमा दा, त्यही चोथा भनेको राम्रो हुनु, अब त्यही दालाई हटाएर उ गर्ने, चोथा राम्रो छ, नोक्ता अग्लो छ। जस्तै छिबी चोथा हो घर राम्रो छ, कति राम्रो राम्रो, सानी नोक्ता पहाड अग्लो छ। अब यसैलाई इन्डाइरेक्ट स्पिचमा लैजाउँ, गो हेयो राखिदियो भने छ भनेर भन्दै हुनुहुन्छ। जस्तै खुसारामी त्यो मान्छे चाहिँ सानी नमो नोप्ता गयो, पहाड धेरै अग्लो छ भनेर भन्दै हुनुहुन्छ। खुसारामी त्यो मान्छे उम्सिकी चादा गयो, खाना चर्को छ भनेर भन्दै हुनुहुन्छ। खुसारामी त्यो मान्छे छागी फाप्पुदा गयो, आफू भनेको ऊ व्यस्त छु भनेर भन्दै हुनुहुन्छ। दा मात्रै राखिदियो भने यो डाइरेक्ट स्पिच हुन्छ, तपाईँ र म मात्रै कन्भर्सेसन। गो हेयो राख्दिन साथ त्यसैमा तेस्रो व्यक्ति घुस्छ, उसको कुरा म ऊबाट मैले सुन्ने अथवा मेरो कुरा ऊबाट उसले सुन्ने, यसरी जान्छ, दुईटै रोटेसन जान्छ। यसरी बुझ्नुहोला। अब यो छङ्बोमा हामी छिकचाङ्ने संयुरङ भनेको कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेको के हो? कार्यस्थलमा काम गर्दाखेरि विभिन्न राष्ट्रका विभिन्न भाषी अथवा स्वदेशी रोजगारदाता अथवा महिला पुरुष अथवा सिनियर र जुनियर व्यक्तिमा कसरी यौन दुर्व्यवहारको क्रियाकलापहरू गर्ने गरिन्छ, यदि यौन दुर्व्यवहार भयो भने एक आपसमा कसरी यसलाई निराकरण गर्न सकिन्छ अथवा निराकरणको उपायहरू के के हुन् भन्ने विषयमा हामी पढ्नेछौँ। जस्तै कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेको के हो पढौँ। छिकचाङ्ने संहिरङुन भनेको कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेको चाहिँ सँगे 관련된 भनेको एउटा यौनसँग सम्बन्धित मालग्वा कुरा र 행동으로 भनेको क्रियाकलापहरूद्वारा अथवा क्रियाकलापहरूको माध्यमद्वारा साङदेबाङएगे भनेको दोस्रो व्यक्तिलाई फुल्के खामिना भनेको असजिलो पार्ने अनि कुल्योक्काम भनेको अर्कालाई के हो त अपमान गर्ने दोङ लगायतका सुगना आदि के हो त अनुभव गराउने अनि खोयङसाङ भनेको एउटा रोजगारमा फुर्गीगुल छुनुन भनेको एउटा असहयोग गर्ने दोङ लगायतका फिएरुल इफिनुन भनेको पीडा आदि के हो त दिने, पीडा आदि के हो त पुर्याउने हेङविरुल मारामिदा क्रियाकलापलाई भनेर भन्ने गरिन्छ। अब यौन दुर्व्यवहार भनेको के हो? कार्यस्थलभित्रको यौन दुर्व्यवहार भनेको विभिन्न यौनजन्य वस्तुहरू अथवा यौनजन्य क्रियाकलापहरू गरेर दोस्रो व्यक्तिलाई अपमान गर्ने अनि दोस्रो व्यक्तिलाई अप्ठ्यारो पार्ने अनि विभिन्न किसिमका पीडा दिने अनि विभिन्न किसिमका रोजगारीहरूमा असहयोग गर्ने यस्ता क्रियाकलापलाई के हो त भनेर भन्ने गरिन्छ। अब यौन दुर्व्यवहारको क्रियाकलापहरू कसरी गरिन्छ त भन्ने विषय जोडौँ। 성희롱에는 भनेको यौन दुर्व्यवहारमा, 음란한 농담 भनेको अश्लील मजाक, अनि 외모에 대한 비유나 भनेको एउटा शारीरिक रूपमा तुलना, अनि 평가등의 भनेको मूल्याङ्कन। त्यो भनेको के हो भने त्यो शरीरलाई चाहिँ अन्य विभिन्न व्यक्तिहरूको शरीरसँग तुलना गरेर बोल्ने लगायतका 언어적 행위뿐만 아니라 एउटा भाषिक क्रियाकलाप मात्र नभएर, एउटा बोलेर मात्र नभएर 음란한 사진이나 भनेको अश्लील फोटो, 그림 चित्र, 낙서등을 भनेको लेखहरू पोस्ट, 낙서등을 भनेको विभिन्न चित्रहरू कोरेर 게시하거나 भनेको पोस्ट गर्ने अथवा 보여주는 भनेको देखाउने, 등 लगायतका 시각적 행위 भनेको एउटा दृष्टिगत क्रियाकलाप। अनि त्यो मात्र नभएर 회식이나 भनेको कम्पनीको पार्टीमा अथवा 야유회 भनेको पिकनिकमा, 야유회 자리에서 भनेको पिकनिक आदि लगायतमा, 술을 따르도록 भनेको रक्सी लगाई माग्ने, रक्सी लगाइदिने अथवा रक्सी खान बाध्य गराउने को लागि 강요하는 भनेको कर गर्ने, 행위 दुङ्गी भनेको क्रियाकलाप आदि लगायत सबै के हो त 모두 포함됩니다 भनेको यी सबै यौन दुर्व्यवहारको के हो त क्रियाकलापहरू। यसको मतलब यौन दुर्व्यवहार एउटा बोलीले मात्र होइन, विभिन्न किसिमका चित्रहरू देखाएर, विभिन्न भाषिकहरू शारीरिक स्पर्श गरेर, रक्सीहरू लगाइदिएर, लगाउन लगाएर यस्ता विभिन्न क्रियाकलापहरूद्वारा के हो त यौन दुर्व्यवहार गर्ने गरिन्छ। त्यसैले अब यसको वर्ड मिनिङ पढौँ। 성희롱 성적 괴롭힘 भनेको यौन उत्पीडन, 성희롱 भनेको यौन उत्पीडन, 불쾌감 भनेको असजिलो अनुभूति, 굴욕감 भनेको अपमान अनुभूति, 고용상 불이익 भनेको रोजगारमा असहयोग घाटा, 음란한 농담 भनेको अश्लील जोक, 외모 शारीरिक, 비유 तुलना, 평가 मूल्याङ्कन, 시각적 행위 दृष्टिगत क्रियाकलाप, 회식 भोज, 야유회 पिकनिक, 강요 बाध्य पार्नु अथवा कर गर्नु। आज यसरी यो पाठ 1 को माध्यमद्वारा हामीले यौन दुर्व्यवहार भनेको के हो, यौन दुर्व्यवहार कसरी गरिन्छ र यौन दुर्व्यवहार गर्ने आधारहरू के के हुन् भन्ने विषयमा पढ्यौँ। अब हामी भोलि बाँकी रहेको 정보 भोलि पढ्नेछौँ। हस्त, धन्यवाद।